तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
र आजको सन्दर्भ राम नवमीको सन्दर्भ। आजको दिन चैत्र शुक्ल नवमी, जसलाई हामी राम नवमी भनेर मान्दै आएका छौँ। रामको जन्मोत्सव, भगवान श्री राम अर्थात् मर्यादा पुरुषोत्तम श्री रामको जन्मोत्सवका रूपमा आजको दिनलाई हामी मनाउने गर्दछौँ। अति श्रद्धा र भक्तिभावका साथमा मनाउने गर्दछौँ। आजको दिनमा गरिएको केही प्रयोग, केही उपायले तपाईँको जीवनमा आमूल परिवर्तन ल्याउन सक्छ। त्यो कारणबाट आजको दिन विशेष हनुमानको दिन पनि हो, किनभने रामका परम भक्त हनुमान। त्यो कारणबाट जसले घरैमा बसेर अथवा हनुमान मन्दिरमा बसेर यो हनुमान चालिसाको पाठ गर्छ, बुझ्नुहोला, 3 पटक हनुमान चालिसाको पाठ गर्छ, त्यो व्यक्तिलाई भगवान रामको कृपा वर्षिन्छ, माता सीताको कृपा वर्षिन्छ, यसैगरी हनुमानको कृपा त वर्षिन्छ नै। बुझ्नुहोला, अष्ट चिरञ्जीवी मध्येका एक हनुमान हुन्। हनुमानको कृपा वर्षियोस्, श्री रामको कृपा वर्षियोस्, साथमा माता सीताको कृपा वर्षियोस्। त्यसका लागि पनि जीवनमा भएका दुःख, दर्द र कष्टलाई हटाउनका लागि पनि आजको दिनमा हनुमान चालिसा 3 पटक अवश्य पनि पाठ गर्नुहोस्। हनुमान चालिसा पाठ गर्नुहोस् अथवा बजरङ्ग बाणको पाठ गर्नुहोस्, अथवा तपाईसँग छ भने राम रक्षा कवच अथवा भनौँ राम रक्षा स्तोत्रको पाठ गर्नुहोस् घरैमा 3 पटक। यसले के काम गर्छ त? यो पाठका कारणबाट रोग, ऋण र शत्रु मुक्त हुन्छन्। बुझ्नुहोला है, जब रोग, ऋण र शत्रुबाट नै तपाईँ मुक्ति प्राप्ति गर्नुहुन्छ भने जीवनमा सुखको प्रादुर्भाव बढ्नेछ। यो काम भने अवश्य पनि गर्नुहोला। सानो पुस्तक तपाईँले पाठ गर्न सक्नुहुन्छ। र अर्को एउटा उपाय, राम मन्दिर जानुहोस्। बुझ्नुहोला है, जीवनमा भएका समस्यालाई दूर गर्नका लागि राम मन्दिर जानुहोस्। राम मन्दिरमा हनुमानको मूर्ति त अवश्य पनि हुन्छ। हनुमानको दर्शन गर्नुहोस्, आराधना प्रार्थना गर्नुहोस् र हनुमानको शरीरमा भएको जुन हनुमान सिन्दूर भन्छौँ, रातो दलिएको हुन्छ, त्यो हनुमानसँग माफी मागेर तपाईँले अलिकति निकाल्नुहोस्। त्यो सिन्दूर निकाल्नुहोस् र दाहिने हातको मुठीमा लिनुहोस् र त्यो सिन्दूर लगेर माता सीताको चरणमा राखिदिनुहोस्। यति काम गर्नुहोस् बस, माता सीताको चरणमा राखिदिनुहोस्। यति काम गर्नुहुन्छ भने तपाईँको वैवाहिक जीवनमा भइरहेको कुनै पनि प्रकृतिको समस्या, श्रीमान श्रीमती बीचमा मतभेद छ, डिभोर्स हुन लागेको छ, तेस्रो व्यक्ति कोही आइदिएर विभिन्न प्रकृतिका समस्याहरू भइरहेका छन्, यी सम्पूर्ण समस्याहरू दूर हुन्छन्। साथमा यदि तपाईँ युवा अवस्थामा हुनुहुन्छ, विवाह भइरहेको छैन, विवाह गर्ने उमेर टर्न लागिसक्यो तर विवाह भएको छैन, विभिन्न कुराले बाधा भइरहेको छ, यो खालको अवस्था हो भने अवश्य पनि समाधान हुन्छ र तपाईँको विवाह हुन्छ। अथवा तपाईँ प्रेममा हुनुहुन्छ, विवाह गर्न खोजिरहनु भएको छ, तगारो बनिरहेका छन् धेरै मानिसहरू, जसको कारणबाट विवाह भइरहेको छ, यी सम्पूर्ण समस्या दूर गर्नका लागि हनुमानको शरीरमा लागेको सिन्दूर निकाल्नुहोस्, हनुमानसँग माफी मागेर, किनभने शरीरबाट तपाईँ निकाल्दै हुनुहुन्छ, र त्यो सिन्दूर दाहिने हातमा समातेर लिएर जानुहोस् र माता सीताको चरणमा राखिदिनुहोस् र तपाईँको कामना के हो, कामना मनमा नै राख्नुहोस्। अवश्य पनि माता सीताको कृपा, भगवान रामको कृपा र हनुमानको कृपाद्वारा तपाईँका समस्याहरू दूर हुनेछन्। आज महत्त्वपूर्ण दिन, श्री रामको जन्मोत्सव, यो चैत्र शुक्ल नवमी विशेष दिन भएको कारणले यो विशेष उपाय अवलम्बन गर्नुहुन्छ भने जीवनमा कहिल्यै दुःख हुँदैन। त्यो कारणबाट पनि महत्त्वपूर्ण सन्दर्भ तपाईँ माझ राखेको छु मित्र। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँलाई भगवान श्रीरामको कृपा मिलिरहोस्, यही कामनाका साथ प्रेम शर्मा अहिले बिदाई हुन्छु। तर तपाईँलाई जानकारी दिनुपर्दा चिना टिप्पण घरको वास्तु केही देखाउन मन लागेको छ भने स्क्रिनमा नम्बर दिइएको छ, सम्पर्क गर्न सक्नुहुन्छ। चिना टिप्पण देखाउनका लागि अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ मित्र। अरू विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।